गरेको थियो, साउन कि असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयौँ। अब मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहालेँ होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो पनि होइन। अब मैले अब त्यो भनिहालेँ नि, सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर। जुन दिन शिवरी पौडेल दाई र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट थियो।
को मुख हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर नि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तो तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छ?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो, म पनि कति राम्रोसँग पढ्थेँ।
त्यही त भने नि, म यहाँ घरमा यत्रो जेठी हुँदा हुँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हात्ती जत्रो कान्छी ल्याउन पर्थ्यो।
त्यसो
अब
हेर न त,
नभनिहाल न।
बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन। त्यही बेलामा यसले ल भने अन्न ल्याएर भयो,
नगरौ।
हात्ती खोइ हात्ती जेठी मात्रै किन लिएर आएको। अनि मैले हात्ती गाडीमा अटाउँछ त भन्थेँ। एकजना घर कुर्न राख्नु परेन, दुइटै श्रीमती बोकेर कसरी हिँड्नु गएर भनेको थिएँ। अनि त्यस्तो चाहिँ वास्तवमा सही कुरा हो, एकदम अपुरो हो नि। उसलाई देख्यो उसलाई सोध्ने, उसलाई देख्यो उसलाई सोध्ने, निकै नै सफल भएको थियौँ हामी त्यतिखेर। कतिपय विवादहरू पनि आए, हामी महिलाहरू त्यति सस्ता छैनौँ, एउटै पुरुषलाई दुई दुईजना भाग पुग्ने भन्ने किसिमका आवाजहरू पनि आए।
तर समाजमा त छ नि।
बसहरू रोकिन्थ्यो अनि मलाई हात्ती गौडा हात्ती गौडा भनिरहन्थ्यो। जब मलाई देख्थ्यो हात्ती गौडा, म एकताका डरले त्यो बाटो हिँड्न छोडेँ। अनि त्यो अनि मास्क लगाएर टोपी सोपी लगाएर यसरी हिँड्थेँ।
ए चोथाले मुखा हान्नु खोइ त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोग लाग्यो ओ भोग लाग्यो भन्छन्। अनि ए बाबु भोग लाग्यो पख नि त, खाजा खाउला हौ, अहिले 2 बज्दैछ भन्छु म।
स्टेसन बिगारेर यता फर्किनु भयो आमा, किन भने त दुईवटा श्रीमती राख्यो नि त, लाज मर्नु भन्छन् बुढी बाउ त। किन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँले। अनि मैले होइन आमा, यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरे होइन भन्छन् फेरि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
एकजना हिँड्दाखेरि चाहिँ अप्ठ्यारो भयो कि
जेठी कान्छी सँगै हुनुपर्ने भयो।
होइन, एकजना मात्रैको कुनै भएन जिरे खुर्सानी खेल्नुन्जेल होइन त। अब दाइ एक्लै कतै जानुभयो भने खोइ दुईजना, हामी मध्येमा एक्लै भयो भने खोइ मुखा हान्नु, त्यो सब त होइन।
सोधिहाल्छन् के, त्यो मलाई पनि सोध्छन्।
भनेपछि एक अर्काको चाहिँ हामी त्यो काँध बन्यौँ के त्यति बेलामा चाहिँ।
अनि त्यो महोत्सवहरूमा जाँदाखेरि पनि दिदी म किरण दाई हामी महोत्सवमा जान्थ्यौँ। महोत्सवमा जाँदाखेरि स्टेजमा जानु साथ हात्ती खोइ हात्ती जेठी मात्रै किन लिएर आएको। अनि मैले हात्ती गाडीमा अटाउँछ त भन्थेँ। एकजना घर कुर्न राख्नु परेन, दुइटै श्रीमती बोकेर कसरी हिँड्नु गएर भनेको थिएँ। अनि त्यस्तो चाहिँ वास्तवमा सही कुरा हो, एकदम अपुरो हो नि। उसलाई देख्यो उसलाई सोध्ने, उसलाई देख्यो उसलाई सोध्ने, निकै नै सफल भएको थियौँ हामी त्यतिखेर। कतिपय विवादहरू पनि आए, हामी महिलाहरू त्यति सस्ता छैनौँ, एउटै पुरुषलाई दुई दुईजना भाग पुग्ने भन्ने किसिमका आवाजहरू पनि आए।
तर समाजमा त छ नि, समाजमा त।
समाजमा त्यो कुरा छ र हामीले जहिले पनि जिरे खुर्सानीमा के गर्यौँ भने श्रीमतीलाई पिटेको र श्रीमतीलाई हेपेको कहिले पनि देखाएनौँ।
देखाएन।
दुईटा श्रीमतीले मलाई हेपेको, डाडु पन्युले हिर्काएको, प्रेसर कुकर लिएर झटारो हानेर खेदेको त्यो मात्रै देखायो। त्यसको सन्देश के जान्थ्यो भने दुईटा श्रीमती बिहा गर्दाखेरि यो समस्या आउँछ, गर्न हुँदैन भन्ने सन्देश हो नि त त्यो।
सन्देश थियो एउटा राम्रो सन्देश।
अनि त्यसले गर्दाखेरि हामीले त्यो चिजलाई फलो गर्दै लगेका थियौँ। पछि चाहिँ विवाद आएन, रमाइलोको रूपमा हुँदै गयो।
सविता दिदी, त्यो पहिलाको अंशहरू कतिको हेर्नुहुन्छ, त्यो जिरे खुर्सानीको ती अंशहरू? तपाईँ त एकदमै चोथाले होइन, चोथाले सविता गुरुङ चोथाले।
हेर्छु नि।
चोथाले श्रीमती।
एउटा कुरा याद रहोस्, सविता गुरुङ वास्तविक रूपमा चाहिँ उहाँ प्रहरी प्रशासनमा पनि हुनुहुन्थ्यो होइन?
हजुर,
दिदीको खासमा बोली रुखो हुनुको कारण चाहिँ उहाँ प्रहरीको दाइ दिदी केसम्म पुगेर रिटायर हुनुभयो?
म इन्सपेक्टरसम्म।
इन्सपेक्टर हुनुभएर रिटायर हुनुभयो। त्यो भएर पनि त्यो बोली तिखो ज्यादा आएको दिदी रुखो।
त्यो पनि हो। अब हेर्नु न, अब एउटा केटी मान्छेलाई सौता भन्ने कुरा चाहिँ कसैलाई पनि राम्रो लाग्छ होला जस्तो लाग्दैन मलाई। अब सौतालाई अनि त्यो छुच्चो रूपले बोल्नै पर्छ भन्ने, गाली गर्नै पर्छ भन्ने होला भएर अनि नामै फेरि चोथाले राखिदिएको छ है। अब सौता भनेपछि यसै त केटी मान्छेहरूलाई नराम्रो कुरा हो, अनि त्यही भएर पनि रुखो बोली आएको होला।
यहाँहरूलाई चाहिँ बाहिर हिँड्दाखेरि हात्ती चोथाले भनेर चाहिँ मान्छेले बोलायो कि बोलाएन?
बोलाउँछन् बोलाउँछन्,
त्यति बेला चाहिँ यो ट्याग होइन आफूलाई लाग्दा चाहिँ कस्तो लाग्छ मनमा चाहिँ?
मलाई त खुसी लाग्छ। म एउटा चोथाले भनेर बोलाउँदाखेरि मलाई खुसी लाग्छ।
हजुर, चोथाले भनेर बोलाउँछ हजुरलाई?
म एउटा भनौँ न अलि सफल भएछु, ए मेरो अभिनय मन पराइदिएछन्, मेरो नाम मन पराइदिएछन् भनेर मलाई त खुसी लाग्छ।
हजुर।
वास्तविक जीवनमा चाहिँ उहाँ कतिको चोथाले हुनुहुन्छ?
अब त्यो वास्तविक
के अलिकति उहाँले भन्नु
शिव दाइ हजुर
मैले भन्न मिल्दैन, भाइहरूले बहिनीहरूले र मेरो मलाई मन पराइदिने दर्शकहरूले भन्न मिल्छ त्यो चाहिँ।
एकदम सरल स्वभावको हुनुहुन्छ दिदी, हतपति रिसाउनुहुन्न, बरु यिनी चाहिँ बेला बेला सन्किँदैन।
हजुर, भनेपछि क्यारेक्टरमा चाहिँ त्यस्तो।
कान्छी पुलपुलिन्छ नि त,
कान्छी हो नि त।
चित्त नबुझेका कुराहरू कसैले केही भन्यो अथवा त्यो सुटिङमा पनि यताउता अलिकति त्यो मान्छेले अलिक नाजायज कुराहरू यताउता गऱ्यो भने चाहिँ क्या के किन गर्दैन गरिहाल्ने खालके हुन्। यति दिदी चाहिँ झोलार भए के गर्नु त भाइ, अब त्यस्तै छन् मान्छे भनेर एकदम सरल स्वभावको हुनुहुन्छ। यी चाहिँ जल्दो बल्दो डाङ डुङ पाएर अब कान्छी श्रीमतीको माया पाएर होला, पुलपुल लिएर पनि होला।
धेरै ज्यादा पुलपुलिने पनि हुन्छ नि त।
हजुरलाई चाहिँ यसो हात्ती,
ए दाइ, ए हस् दाइ हस्,
ल दाइ हुनुहुन्छ त्यहाँ जाँदै हुनुहुन्छ।
हजुरलाई चाहिँ हात्ती भन्दा चाहिँ कतिको मन दुख्थ्यो हुन्छ नि? अब हात्ती भन्दाखेरि मोटी भनेर अलिकति मान्छेले त्यसरी बोलाउँदाखेरि चाहिँ?
होइन
जुम्रा भने अब रिस उठ्नु नि, त्यत्रो हात्ती भन्दा किन रिस उठ्ने?
होइन, एक त यो नाम सरसल्लाहबाटै आएको नाम हो र दोस्रो मेरो घर चक्रपथ।
हजुर हजुर
म सुरु सुरुमा जिरे खुर्सानी खेलिसकेर अब अलिक चर्चित हुन थालिसकेपछि त्यो बाटो अब सागपात किन्नेदेखि हरेक चिज मेरो त त्यही पऱ्यो नि बाटो होइन।
हजुर हजुर
अनि जब माइक्रो बसहरू रोकिन्थ्यो अनि मलाई हात्ती गौडा हात्ती गौडा भनिरहेको हुन्थ्यो, जब मलाई देख्थ्यो हात्ती गौडा म एकताका डरले त्यो बाटो हिँड्न छोडेँ। अनि त्यो अनि मास्क लगाएर टोपी सोपी लगाएर यसरी हिँड्थेँ। अनि एकपल्ट हाम्रो आदरणीय हरिवंशी दाईले चाहिँ मास्क लगाएर हिँड्ने विषयमा चाहिँ एउटा सुटिङ के कामदार यहाँ के को सुटिङ चलिरहेको थियो।
हजुर
अनि त्यति बेलामा यत्रो सङ्घर्ष गरेर कमाएको नाम हो होइन, अब हामी जस्तो देश छौँ त्यस्तै अनुसारको रहनसहन हाम्रो कलाकारिताको पनि छ, हामी पनि साधारण मान्छे हौँ, हामीले कमाएको नाम मुख छोपेर हिँड्नुपर्ने किन बाध्यता परेर हामीलाई होइन?
हजुर।
हामी गर्वसाथ हिँड्न सक्छौँ, हामीले गलत काम गरेको होइन, हामीलाई त्यो सम्मान हो, मलाई चिन्यो भन्ने एउटा गर्व गर्न सक्नुपर्छ भनेपछि त्यो दिनदेखि मैले मास्क र टोपी फ्याँकेँ होइन।
त्यो त हजुरलाई माया गरेर मान्छे।
अनि जति हात्ती घोडा भए पनि म हात हल्लाएर हिँड्थेँ, कहिले त्यही माइक्रो पनि चढेर हिँड्थेँ। म कति माइक्रो बसहरू चढेँ नि बिना मास्क हिँड्छु, किनभने दाइले भने जस्तो धेरै सङ्घर्ष दुःख गरेर कमाएको त होइन, दाइहरूले कमाइदिएको हो, मलाई त एकदम सजिलो गरेर होइन।
होइन, आफ्नो प्रयास पनि हो नि, नसक्ने मान्छेलाई त सिकाए पनि सिक्दैन थियो नि त।
तर त्यो भएर चाहिँ त्यो दिनदेखि मास्क पनि चाहिँ अनि त्यो नाम प्यारो हुन थाल्यो।
ओके, यो जिरे खुर्सानी कुराकानी गरौँ। जिरे खुर्सानीमा तपाईँहरूको धेरै नै झगडा भइरहन्थ्यो कि त्यो क्यारेक्टरमा डुब्दाखेरि कहिलेकाहीँ त्यो अलिक ज्यादा फिल्ममा गएर त्यो साँच्चीकै झगडा परेको अथवा त्यो ठाँसा ठुसा भएर परेको छैन दुवैजनाको दिदी दुईजना?
हामी दुईजना छैन बरु अहिले हामी म कारणवश अब म अहिले अलि टाढो पनि पुगेँ, म गोकर्णेश्वरसम्म पुगेँ।
यस्तो कुनै क्षण सम्झिनु पर्दाखेरि
पहिला म टङ्गाल बस्थेँ, ऊ मेरोमा आइराख्ने, हामी त्यो 4-5 दिन आइराख्ने।
हप्तामा 4 दिन म दिदीकोमा खाना खान्थेँ।
हामी वास्तविकमा हामी अघि पछि चाहिँ धेरै मिल्छौँ, खालि त्यो सिरियलमा मात्रै हो हामी झगडा।
मलाई एक्लो पारेर दुईजना भेटिरहने रहेछ नि।
दुईजना भेट्दाखेरि त्यो धेरै कुरा चाहिँ के हुन्थ्यो दिदी तपाईँहरूको?
होइन सिरियस जस्तो कति त अब घर परिवारको कुरा हुन्थ्यो, कति मेरो आफ्नो समस्याहरू, अब दिदीको एजको हिसाबले दिदीको सबै चिजको हिसाबले मेरो लागि त म सधैँ मैले खुलेर भन्छु मेरो दोस्रो आमा होइन। मैले हरेक चिज अब अहिले त अलिक फरक ठाउँ फरक भएर अलिकति समय लाग्ने भएर ओहोरदोहोर भएन ज्यादा, नत्र मेरो खाने बस्ने सबै दिदीकोमै हुन्थ्यो प्रायः। मलाई रमाइलो पनि लाग्थ्यो।
यहाँहरूको कुरा धेरै मिल्ने।
हामी मिल्थ्यौँ।
सुरु सुरुमा दिदी दाईहरूलाई देख्दाखेरि त मेरो पुरै त्यो सुटिङ युनिटभरि जब जुन समयसम्म बस्नु पर्थ्यो मेरो खुट्टा कामिरहेको हुन्थ्यो कि, किनभने मैले त पर्दामा देखेको व्यक्तिहरूलाई एकैचोटि भेटेर मैले एकैचोटि सँगै काम गर्ने मौका पाएको नि होइन।
हजुर हजुर
मुखले चाहिँ बोलिरहेको हुन्थ्यो, मेरो हात खुट्टा कामिरहेको हुन्थ्यो कि। अनि दाईले एक्सन भन्दाखेरि पनि अब ला मैले गल्ती गर्छु कि, दाईहरूले यत्रो विश्वास गरेछ, दिदीहरूले यत्रो विश्वास गरेछ, न त्यो विश्वासमा म उत्रिदिनँ कि भन्ने मलाई यति धेरै मैले प्र्याक्टिस गर्थेँ कि घरमा होइन। अनि तर दाईहरूलाई देखेको फेरि मेरो खुट्टा कामिहाल्थ्यो, जितुलाई देखेपछि अर्को काम धेरै कराउँथ्यो मलाई।
दिदी, अब जस्तो कि उहाँको बारेमा तपाईँको घरमा चाहिँ के के चर्चा हुन्थ्यो? अब जस्तो कि हजुरको घरमा आइरहनु भएपछि अन्सु दिदीको चाहिँ केही चर्चा हुन्थ्यो दिदी? हजुर।
हुँदैन थियो, अब त्यस्तो चर्चा हुने कामै थिएन। साथीभाइ मिलिन्थ्यो, दिदीबहिनी जस्तो थियौँ हामी, के कुरै हुँदैन थियो।
ओके, त्यत्रो लामो एपिसोडमा चाहिँ तपाईँलाई सम्झना लायक चाहिँ के छ शिवदाई?
कतिको चाहिँ एकदमै नबिर्सिने अहिले पनि यसो याद गर्दा
अब त्यो 12 वर्षको दौरानमा हामीले 500 चान्चुन एपिसोड गऱ्यौँ। त्यो सबै सम्झन लायक नै छ, किनकि त्यो फिल्ममा खेलिसकेपछि धेरै दर्शक हुन त म देवी भन्ने टेलिफिल्मबाट पपुलर भइसकेका थिएँ, तर त्यो बिस्तारै अहिलेको पछिल्लो जेनेरेसनले बिर्सिँदै जान थालिसकेका थिएँ। अहिले जब जिरी खुर्सानी आयो, जिरी खुर्सानी आइसकेपछि चाहिँ त्यसमा पनि थेगो पनि राम्रो आयो, त अलिकति कन्ट्रोभर्सी पनि भयो त्यो थेगो बिचबिचमा। र त्यसपछि हामीले यो दुईवटा श्रीमती राखेको क्यारेक्टर अगाडि थियो पनि होला, तर त्यति पपुलर कार्यक्रममा चाहिँ पहिलोपल्टै भयो। त्यो भइसकेपछि यति चर्चा कमाइयो, यति चर्चा कमाइयो कि त्यो सबै नै सम्झन लायकको भइदियो कि जहाँ गए पनि।
कुनै एपिसोडमा एक्सिडेन्ट अथवा त्यो हुन्छ नि त्यो सम्झनामा ठ्याक्क रहने कि धेरै ज्यादा क्लिक हान्ने?
एकदमै हाँस्नु भएको याद छ कुनै एपिसोडमा?
होइन, हाँस्न त अब त्यहाँ झगडा गर्दाखेरि पनि कहिलेकाहीँ साँच्चीकै जस्तो झगडा पनि भए जस्तो लाग्थ्यो।
हाम्रो सबै
हामी त डाइरेक्सन गरिरहेको हुन्थ्यौँ, सौता सौता झगडा गरिरहेको हुन्छ है, कट भन्दा नि रोकिँदैन, ए साँच्चीकै गयो कि क्या उनीहरू त भन्ने त्यो पनि हुन्छ नि त। कहिलेकाहीँ त्यो मुडमा आउँदाखेरि त जे पायो त्यो एकपल्ट त बोले पनि हो क्या र, अलिकति नसिकाएको कुरा नि बोलाबोल भएको थियो। एकजनाले फुत्काएपछि त्यसको काउन्टर अर्कोले दिँदा साँच्चीकै झगडा त नि हुनु हुन खोजेको थियो, हामीले कट भनिदिइहाल्यौँ, त्यो पनि भएको थियो।
त्यस्तो भइरहेको
तर एकदम रियल झगडा भए जस्तो हुन्थ्यो, रियल घरको परिवार जस्तो महसुस हुन्थ्यो। मलाई अमेरिकाको एउटा स्टेटमा त्यहाँको एकजना साथीले आमा बुवा लैजानु भएको रहेछ। हामी कार्यक्रम गर्दै त्यो जाने दौरानमा त्यो घरमा हामी बस्न पुग्यौँ, किरण दाई, म, बस दिदीहरू हामीहरू बस्न पुग्यौँ। बस्न पुग्दाखेरि सबैजनाले न हो नमस्ते बाबु हो भन्नु, मलाई देख्न साथ एक्सप्रेसन बिगारेर यता फर्किनु भयो आमा। किन भने त दुईवटा श्रीमती राख्यो नि त, लाज मर्नु भन्छन् बुढी बाउ त। किन म त ख्यालठट्टा गरेँ होला भने त साँच्चीकै भन्ठान्नु भएको रहेछ उहाँले। अनि मैले होइन आमा, यो फिल्ममा मात्रै हो, तिमीले सिकाउनु पर्छ हामीलाई, हामीले टिभी हेरे होइन भन्छन् फेरि। त्यो अवस्था पनि आउँदो रहेछ। त्यति सशक्त र रियल अभिनयहरू पनि भएछ, सबैजनाले मन पराइदिनु भएछ। अब यस्ता घटनाहरू त कति छ कति, अब यो थेगोको बारेमा पनि त्यतिकै छ।
चिनिने।
सबिता दिदी, अब हजुरको सम्झनामा के छ जिरे खुर्सानी लिएर? अब त लक्का जवान आउँदैछ, लक्का जवान भदौबाट सुरु हुँदैछ र चैतको 7 गते कि
हजुर
चैत 7 गते रिलिज।
चैत 7 गते रिलिज हुँदैछ, त्यसको परिप्रेक्ष्यमा हामी कुराकानी गरिरहेका छौँ।
अब
अब रिकल जाउँ न, अब जिरे खुर्सानीमै जाउँ न त, हामी लक्का जवानको पनि पछाडि कुराकानी गरौँ।
जिरे खुर्सानीमा अब त्यही हो। अब म पहिला म सन्तोष दाईदेखि लिएर हरिवंश दाईहरूसँग पनि कति काम गरेँ। शिवहरि भाइले भने जस्तै अलिकति मान्छेले सधैँभरि अब मलाई सुहाउने रोल पनि उहाँहरूले सँगले लेख्नुहुन्न थियो होला, सधैँभरि मलाई मात्रै खेलाइराख्ने पनि माहौल मिल्दैन थियो होला। मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ आर्टिस्टमा, जुनियर भाइहरू बहिनीहरूले पनि त्यतिकै प्रगति गरेका छन् बहिनीहरूले पनि। त्यस कारण म अलिकति मान्छेको माझमा बिर्सिसकेका थिएँ भनौँ न, बिर्सिसकेका थिएँ। कहिलेकाहीँ आउँदा फ्याट्ट सम्झिने अनि बिर्सिने। त्यस्तै जिरे खुर्सानीमा मलाई शिवहरि मेरो आदरणीय भाइ भए पनि म पुरानो दिदी, केही न अब थाहा हुँदैन। जे होस् अहिलेका भाइ बहिनीहरू कति फास्ट छन्, ल्यापटप र कम्प्युटरको जमानाले धेरै फास्ट छन्, धेरै जान्ने सुन्ने छन्। त्यस्तै हो यो भाइ पनि मेरो। म दिदी भए पनि, म सिनियर भए पनि म अलिक केही जान्दिनँ। मेरो भाइ जे होस् धेरै जान्ने हुनुहुन्छ। आज यहाँ निर्देशक गर्नेसम्म पुग्नुभयो, भाइलाई मेरो धेरै धेरै बधाई शुभकामना। मलाई पनि सम्झिनु भयो, रोल भयो होइन। अनि त्यस कारणले मलाई त्यो जिरे खुर्सानी 10 भागदेखि मलाई भाइले सम्झेर केलाउनु भयो, जितु र शिवहरि भाइले मिलेर गर्नुभयो। मलाई भाइले सम्झिनु भयो, दिदी गर्ने हो, मैले सिरियल गरेको छु, गर्ने हो गर्ने हो। त्यहाँदेखि झन् मलाई धेरै चिने के मान्छेले। अहिले म धेरै पपुलर, आफैले आफैलाई भन्नु हुँदैन, अब तपाईँहरूलाई नै थाहा छ। तपाईँहरू आज म अलिअलि नचिने, अब यत्रो क्यामेरा लिएर खिच्न आउनै थियो हुन्न थियो नि, इन्टरभ्यू नै लिन हुन्न थियो होला। धेरै चिनिने मौका पाएँ। त्यसमा म शिव हरि भाइलाई धेरै धन्यवाद दिन्छु, जितुलाई धेरै धन्यवाद दिन्छु। यो जिरे खुर्सानीबाट म त कहाँ पुगेको छु, कहाँ पुगेको छु होइन। अहिले मैले अहिले अब ब्रेक फेल गरेँ, त्यहाँबाट पनि धेरै माथि पुगेँ। जे होस् अहिलेसम्म म लगातार अब म त अब 20औँ 25औँ वर्ष भइसक्यो म यस क्षेत्रमा जे होस् चिनिराखेको छु, यही नै मलाई खुसी लागेको छ।
दर्शकले तपाईँलाई दिनुभएको कमेन्ट चाहिँ के छ सम्झनामा? अहिले कुनै सम्झनामा आएको छ?
सम्झनामा त धेरै छ नि।
कुनै एउटा सेयर गरिदिनु न। यो जिरे खुर्सानी पछि तपाईँको कुनै एउटा उहाँले दिनुभएको प्रतिक्रियाहरू दर्शकले दिनुभएको
अब दर्शकले कस्तो प्रतिक्रिया राम्रै दिनुभएको छ अहिलेसम्म।
होइन, भेट हुँदाखेरि कुनै कुनै हुन्छ नि त्यस्तो,
धेरै जसो त चोथाले नै भनेर
अन्त ए भेट हुँदाखेरि ए चोथाले मुखा हान्नु खोइ त, त्यो हात्ती खै हात्ती, ओ भोके आमा, ओ भोके। अब त्यहाँ मेरो घर अगाडि काम गरिराखेका छन् है, उता इँटा यसो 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 मिलाइराखेका छन्, भोक लाग्यो ओ भोक लाग्यो भन्छन्। अनि ए बाबु भोक लाग्यो पख नि त खाजा खाउला हौ, अहिले 2 बज्दैछ भन्छु म। हो त्यो जिस्क्याएर भन्छन् जहाँ पनि, मलाई खुसी लाग्छ होइन।
उहाँ चाहिँ जिस्काएर भन्नुहुन्छ।
भोक लाग्यो आमा भन्छन्, चोथाले भन्छन्, कोही के भन्छन्, कोही मुखा हान्नु खोइ भन्छन्, हात्ती खोइ नि हात्ती लगाएर भन्छन्, त्यस्तै छ बाबु,
ओके
यो लौका जवानमा चाहिँ होइन अब चोथाले नै भएर आउनुहुन्छ कि के छ यहाँको?
मलाई खुसी लाग्छ। त्यो चाहिँ मलाई थाहा छैन। अब मलाई भाइले सायद सुहाउँदै रोल दिनुहुन्छ होला।
हजुर
अब हामी दुईजना दुई दिदी बहिनी त्यस्तै छ होला अलिकति।
हजुर
ओके अंशु दिदी, अब तपाईँको बेस्ट मुमेन्ट पनि सेयर गरिदिनु अलिकति।
मेरो बेस्ट मुमेन्ट त थुप्रै छ, त्यो एउटा मात्रै भन्ने त छँदै छैन होइन। अब जिरे खुर्सानी भनेको मैले सुरुवात मेरो, म जन्मेको त्यहीँ, जन्मेँ हुर्केँ जवान भएँ र बुढी पनि हुँदैछु होइन, लगभग त्यही भित्र। भनेपछि अब यो दौरानमा मेरो हजारौँ बेस्ट मुमेन्टहरू त छ, तर मेरो बेस्ट मुमेन्ट भन्नु नै मैले फर्स्ट डे हामीले डमी गर्दाखेरि शिवर दाई हुनुहुन्न थियो होइन, डमी गर्दा हुनुहुन्न थियो जितु हाम्रो
ए
डमी गर्दा म मेन रोलमा थिएँ, दुईजनाको भेट भएको थिएन, तर श्रीमान श्रीमती रहेछौँ हामी।
माग्ने हजुर हाम्रो हजुर।
ए
पछि फिल्म हेर्दा थाहा भयो।
अनि डमी गर्दाखेरि चाहिँ मलाई खास म जितुको खोज हो होइन, दाइसँग मेरो पछि भेट भयो। अनि डमी गर्दाखेरि चाहिँ हाम्रो सीताराम कटेल, धुर्मुस, माग्ने बुढा हामीहरू थियौँ होइन। अनि मलाई थाहा पनि थिएन सिरियल कस्तो हुन्छ भनेर, त्यहाँबाट हाँस्य कस्तो हुन्छ त झन् त्यो पनि थाहा थिएन मलाई होइन। मलाई जे बोल्न दिन्छन् जसरी बोल भन्छन् मैले त्यसरी गर्थेँ। झमझम पानी परेको थियो, साउन कि असार यस्तो महिना थियो, कालीमाटीमा सुटिङ गरेको थियो। अनि सुटिङ भयो, फर्केर आयौँ। अब मलाई चाहिँ यो लाग्यो कि अब सुटिङ भयो, अब म एकदम ठुलो भएँ भनेर पुरै जति वेट थियो त्यसको डबल फुलेल भइहालेँ होइन।
फुल्नु भयो।
अब म त फुलेँ, अब म त पुरै अब भएँ नि त होइन, अब एकदम अब ठुलै भएँ कि म होइन, ठुलो मान्छे भएर फर्केँ नि त घर होइन। घरमा पनि अलिअलि धाक लाउनु थालिहालेँ होइन, अब धाक नलगाउनु पर्ने फ्यामिली हो त्यो पनि होइन। अब मैले अब त्यो भनिहालेँ नि, सिनेमा सबै सिनेमाको परिवारभित्रको मेरो परिवारलाई मैले पुरा सिरियलको धाक लगाइहालेँ गएर।
हजुर
जुन दिन शिवरी पौडेल दाई र सविता दिदीसँग सिन गर्नु थियो, मेरो त्यो डबल वेट पनि घटेर एक भाग मात्रै रह्यो। त्यही नै मेरो बेस्ट मुमेन्ट थियो।
हजुर
साडी लगाएको थियो निलो कलरको, अब सविता गुरुङ जसलाई मैले बच्चादेखि हेरेको, शिवरी पौडेल जसलाई मैले हरेक अब बोल्दा उहाँ दाईहरू बोल्दा दिदीहरू बोल्दा म हेरेर बसिरहेको हुन्थेँ कि होइन, कसरी बोल्नुपर्ने रहेछ के बोल्नुपर्ने रहेछ, अनि हेरेर बसिरहेको हुन्थेँ। अनि साडी लगाएको निलो मलाई याद छ होइन, खुट्टा यस्तो कामेको छ कि म अब ढले तब ढले, एउटा गार्डनमा सुटिङ थियो राउत दाईहरूको, अब ढले तब ढले भनेपछि सायद त्यति बेला दाईले वाच मलाई याद गर्नुभएछ क्यारे।
याद गर्नुभयो।
अनि मलाई केही हुँदैन नानी, तिमी हामी उभिएको छौँ एउटा परिवार, कुनै पनि समाजमा देखेको एउटा परिवारभित्र भएको घटना हामी चित्रण गर्दैछौँ, केही हुँदैन, आँखा चिम्ल शिवरी पौडेल छैन, आँखा चिम्ल सविता गुरुङ छैन, यहाँ तिमी मात्रै छौ, क्यामेरा छ, यति हेर।
हजुर
दाइले त्यो भन्नुभएको चिजहरू म कहिले पनि बिर्सिन्न। म हरेक फिल्म सिरियल जुनसुकै पहिलो सर्ट गर्दा मसँग जति सिनियर कलाकार भयो नि म आँखा चिम्लिन्छु पहिला, म सबै बिर्सिन्छु।
हजुर
यो एउटा मुमेन्ट हो मैले कहिले पनि नबिर्सिने। अरू त अब हाँस्ने मुमेन्टहरू त हजारौँ छ, मैले भनिहालेँ दाइले भने
शिवर दाई, अब त्यो उहाँको त्यो मुभमेन्टलाई तपाईँले कसरी वाच गरिरहनु भएको थियो?
अब वास्तवमा त्यो अघि यिनले भनेअनुसार त्यो सुरुमा जुन सुटिङ भएको थियो पहिला हाम्रो केदार घिमिरे र सीताराम कटेलले लेख्नुभएको, जितु नेपाल भाइले डाइरेक्सन गर्ने, मैले मेन रोल गर्ने भन्ने किसिमले सल्लाह भएको थियो। एउटा फोन गरेको सिन गरेका थियौँ हामीले, श्रीमतीलाई फोन गरे भनेर भन्ने कुरा भएको थियो। डमी तयार भएपछि हेरे त उसलाई गरेर भेट भएको छैन हाम्रो श्रीमान श्रीमती।
हजुर
अनि उसँग रहेछ, अनि ए राम्रो बोल्ने मान्छे रहेछन्, साह्रै राम्रो एक्टिङ गर्दो रहेछन्, अन्त काहीँ मान्छे पनि राम्री, काहीँ देखा पनि छैन भएर भन्ने भयो।
मान्छे पनि राम्री।
अनि पछि सँगै फेरि वास्तवमा त्यो कार्यक्रम चाहिँ अनियर भएन, त्यसपछि हामीले फेरि रिसुट गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि अनि यतापट्टि आएपछि अनि कान्छी श्रीमतीको रूपमा त पहिला जेठी श्रीमती देखाउनु पऱ्यो।
अनि यहाँ बस्दा बस्दै कान्छी श्रीमती देखाइएको थियो होइन, सुरुमा कान्छी श्रीमती ल्याएको, गाउँबाट जेठीले थाहा पाएर आएको, छोरोसहित बोकेर आएको भोग छोरो।
सुरुमा कान्छी देखाएर जेठी देखाएर आएको, छोरा लिएर आएको।
भोक लाग्यो।
अनि त्यसपछि यहाँ भएपछि हाम्रो कथाले नयाँ मोड लियो, म्याटरहरू पनि बढी निक्लिन थाल्यो, त्यो घटनाहरू बढी निक्लिन थाल्यो। त्यो गर्दै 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 जाँदाखेरि त झन्डै 10 एपिसोड जति पुग्दाखेरि चाहिँ हामी पनि र टेलिफिल्म पनि हिट भइसकेको थियो।
अघि वेटको कुरा गर्दै हुनुहुन्थ्यो होइन, तपाईँको खास वेट कति हो? अनि म्याम चाहिँ अलिकति घटेको जस्तो देखियो होइन, केही शारीरिक रूपमा केही समस्या आएको कि स्वास्थ्यमा चाहिँ?
होइन होइन होइन, अलि घटाएकै पनि हो। अब घट्ने भन्नाले अब कहिले के कहिले के त्यस्तै त हो।
सौता सौता मिलेको उदाहरण देखाए पनि हुन्छ नि, यताबाट अलिकति यता दिएर।
घट्ने बढ्ने क्रम
यसरी मेरो वेटको त कुरै नगर, आज एउटा वेट हुन्छ भोलि अर्कै हुन्छ, अहिले तपाईँलाई एउटा वेट बनाउन भोलि अर्कै देखिन्छ, म फटा हुन्न, म त बताउँदै बताउँदिनँ।
त्यो स्क्रिनको कम्पिटिसन जस्तो सौदा सौदा हुनुभयो होइन, कम्पिटिसन चल्छ नि त अभिनयमा पनि होइन, सिनियरहरू हुनुहुन्थ्यो उहाँहरू, त्यो कारणले कहिले तपाईँहरू बिच कतै मनमुटाव भयो भने कुनै दिन बाहिर
भएन भएन।
त्यो त मलाई मसँग त तपाईँ कल्पनै नगर्नु कि म सबिता गुरुङसँग कम्पिटिसन गर्छु, मैले होइन। सबिता गुरुङले हरेक तपाईँले मलाई
एउटा अन्तर मनले भन्छ नि त कहिलेकाहीँ घरमा रहँदा होइन कसरी गरौँ।
कहिले पनि भनेन। मलाई अझै पनि मान्छेहरूले, नचिनेको मान्छेहरूले मलाई, म शिवरी दाईलाई मात्रै भेटेको मान्छेले मलाई गऱ्यो भने तिमी शिवरी पौडेलको चेली हो भन्छ। किन भन्दा मसँग धेरै चिजहरू शिवरी दाईको निक्लिन्छ अरे होइन। मैले बोल्दाखेरि मेरो बोल्ने तरिकादेखि लिएर मेरो हरेक चिजहरूमा शिवरी दाई झल्किन्छ, तिमी दोस्रो शिवरी पौडेल भन्नुहुन्छ होइन। र अनि जस्तो म छुच्चो भएर जसरी बोल्छु धेरै ठाउँमा सबिता गुरुङ आउँछ, म आउँदिनँ भनेपछि सोच्नुहोस्, मैले त मेरो त पाठशाला हो, म पाठशाला जाँदा कसरी रिसाउनु, हाँसी हाँसी जाने हो कि।
ओके, लक्का जवान आउँदैछ र हामीले यो फिल्ममा चाहिँ भोक लाग्यो दाइलाई मिस गरेका छौँ अनि जितु दाइलाई मिस गऱ्यौँ, दुवैजनालाई मिस गऱ्यौँ।
एकदम एकदम
के भन्नुहुन्छ दाइ?
उनीहरूको रोल नभएर हो, रिक्वेस्ट गरे पनि हो एकपटक, तर अलिकति पावरफुल रोल नभएको कारणले पनि यसमा इन्भल्भ गर्न सकेनौँ। अरू प्रत्यक्ष अप्रत्यक्ष सहयोगहरू सबैबाट मैले पाउँछु भन्ने आश्वासन पाएको छु। अब यो लक्का जवान चाहिँ अब कतिलाई खुल्दुली लाग्ला होइन, अब मेरो इतिहास त धेरैलाई थाहा छैन। अब 28-30 वर्षसम्म स्टेजको अनुभव गरेँ, हजारौँ सोहरू स्टेजमा गरेँ, टेलिफिल्महरू निर्देशन गरेँ, देश विदेश घुमेँ, हरेक ठाउँहरूमा घुमेँ पनि आफूभन्दा दिग्गज कलाकारहरू, अनुभवी र सिनियर कलाकारहरूकोमा नि अभिनय गरेँ। अनि जहिले पनि कमिक लेख्दाखेरि आफैले लेखेँ 28-30 वर्षसम्म। टेलिफिल्महरू पनि धेरैजसो अब जितु भाइ र म हुँदाखेरि दुईजनाले बाँडेर लेख्थ्यौँ भने त्यसपछिको टेलिफिल्महरू आफैले गर्दै गएँ। अब यो अनुभवहरू बटुलेर एउटा लक्का जवान भन्ने चलचित्र निर्माण गरेको छु। यो गर्नलाई अग्रसर भइरहेको छु। त्यसले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला। अब यहाँभन्दा त के भन्नु, यही नै अनुरोध गरि नै रहनुपर्छ अब रिलिज नहुन्जेल।
रिलिज नहुनेसम्म। अब यो लक्का जवान भनेपछि अब कान्छीलाई चाहिँ आफ्नो श्रीमती लक्का जवान भएको महसुस गर्नुपर्छ
छैन, उहाँहरूसँग मेरो क्यारेक्टरले भेट्दै भेट्दैन।
होइन? यहाँ आज अन्तर्वार्ताको कुरा गर्दै गर्दाखेरि कान्छीलाई चाहिँ आफ्नो श्रीमान लक्का जवान भएको मनपर्छ अरे, जेठीलाई चाहिँ अलिकति आफूसँग बुढो बुढो भइदिएको हुन्थ्यो मन लाग्छ अरे। आज यो क्यारेक्टरमा अलिकति घुस्न मिल्छ तपाईँहरू?
अब उहाँहरूलाई खास त्यो उसको थाहा छैन त्यसको स्टोरी होइन, तर उहाँले होइन जिरेको
होइन, तर जिरे खुर्सानीको,
जिरे खुर्सानीको त्यो आउनु
ए,
जिरे
पऱ्यो लास्टमा
खुर्सानीको
खुर्सानीको
तर फिल्ममा चाहिँ अहिले भनेको भन्दा ठ्याक्कै विपरीत छ है।
फ्यान्सहरूको लागि
विपरीत छ दर्शकहरूको लागि।
दर्शकहरूलाई
ल, जिरे खुर्सानीको अलिकति कुनै मुभमेन्टहरू आउँ
त्यही जिरे खुर्सानीकै क्यारेक्टरमा यहाँहरू घुसिदिनु भयो भने होइन, जिरे खुर्सानी हेर्ने फ्यान्सहरूका लागि चाहिँ आज एउटा ट्रिट हुन्छ।
विशेष हुने थियो।
के भन्ने त,
यहाँहरू त्यही जेठी कान्छीवाला
दाइ सुरु गर्नु।
मुख जस्तो।
मुख हान्नु जस्तो आफूभन्दा दिदी सिनियर दिदीको त इज्जत पो गर्नुपर्छ, जतिखेर पनि झगडा गरिरहने हो।
इज्जत त दिदीको सधैँ गरेको छु नि, झगडा त उसलाई भने जस्तो तिमीलाई सुनाएको के?
मलाई सुनाएर के गर्छ?
तिमी त हौ यो मेन चिजको जरै तिमी हौ। तिमीले मलाई नलाइदिया भएदेखि आज यो काण्ड मचिन्थ्यो, म पनि कति राम्रोसँग पढ्थेँ।
त्यही त भने नि, म यहाँ घरमा यत्रो जेठी हुँदा हुँदै त्यत्रो भोग लाग्यो भोग लाग्यो छोरो हुने बित्तिकै तिमीलाई यो हात्ती जत्रो कान्छी ल्याउन पर्थ्यो।
त्यसो
अब
हेर न त,
नभनिहाल न।
बिचमा झगडा गरिरहन्थिस्, कहिले पनि घरमा शान्ति हुन थालेन, त्यही बेलामा यसले ल भने अन्य ल्याएर भयो
नगरौ।
झगडा गर्ने होइन दुईजना चुप्लाएर भन्नु।
खुब लक्का जवान भई टोपल्या छौ।
Thank you so much. लक्का जवानलाई हाम्रो अल the best, हाम्रो सबैजना दर्शकहरूको शुभकामना रहेको छ र चैत 7
हस्, thank you.
धन्यवाद भाइ।
गते याद गर्नुहोला, तपाईँहरू सबैजनाले हेर्न नछुटाउनु होला। सबैजना सबिता दिदी, अनि त्यसपछि गएर शिवरी दाई अनि अन्सु दिदी, यो समयको लागि धन्यवाद तपाईँहरूलाई।
यही टिम हुनुहुन्छ जे होस्। Thank you
हस्, धन्यवाद।
हस्, thank you.
so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।